जय शम्भु, स्वागत छ तपाईहरुलाई आज नेप्से एनालाइसिसको नयाँ भिडियोमा। आज असार 25 मंगलबारको दिन तपाईले हेर्न सक्नुहुन्छ मार्केट 2152.14 अङ्कमा बन्द भएको छ, जुन हिजोभन्दा 15.79 अङ्कको बढोत्तरी हो भने 0.73% बढेको छ। आज मार्केट सुरुमा अलिकति घटेको थियो, त्यसपछि मजाले बढ्यो, त्यसपछि दिनभरि नै अलिकति साइडवेज जस्तै हुँदै लास्टमा अलिकति बढेर क्लोज भएको छ। आज 161वटा सेयर बढेको छ भने 68वटा घटेको छन् र 10वटा चाहिँ अनचेन्ज भएर बसेको छ। टप गेनर्समा आज हेर्नुहुन्छ GMFBS, ANLB, BNHC, UNLB, धेरै जसो चाहिँ माइक्रो फाइनेन्सहरू रहेको छन् यसमा। टप लुजरमा चाहिँ SIGS2, NFS, BNL, NBF2, JFL छन्। त्यसै गरी टप टर्नओभरमा हेर्न सक्नुहुन्छ NRN, NFS, JFL, NGPL, GILB। त्यसै गरी टप भोल्युममा NGPL, LSLPO, ADBL, NRN। त्यसै गरी टप ट्रान्जेक्सन चाहिँ HRL, NGPL, CLI रहेको छ। आज हजुरको लगभग 5.5 अर्बको भोल्युम आएको छ, जसमा 1 करोड 16 लाख वटा जति सेयरको कारोबार भएको छ भने 66,716वटा ट्रान्जेक्सन भयो, 316वटा स्क्रिप्टको चाहिँ आज ट्रेड भयो भने अब मार्केट क्यापिटलाइजेसन 34 खर्ब पुगेको छ। अब हामी सब इन्डेक्सतिर हेरौँ। सब इन्डेक्समा तपाईहरुले आज हेर्न सक्नुहुन्छ सबैभन्दा धेरै बढेको चाहिँ माइक्रो फाइनेन्स सेक्टर रहेको छ, जुन 3.06% बढेको छ। त्यसै गरी सेकेन्डमा बढ्नेमा डेभलपमेन्ट ब्याङ्क 2.449% बढेको छ। घट्नेमा चाहिँ हाम्रो धेरै घट्नेमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ 0.54%, त्यसै गरी होटल एन्ड टुरिज्म रहेको छ। अब हामी नेप्सेको चार्ट पनि हेरौँ। नेप्सेमा अलि हेर्न सक्नुहुन्छ जुन अलिकति करेक्सन आएको थियो त्यसलाई पनि आज तोड्दै मार्केट माथि भएर क्लोज भएको छ। यसमा आज क्यान्डल पनि हेर्न सक्नुहुन्छ एकदम पुरै बाइङ प्रेसरवाला क्यान्डल बनेको छ। यो क्यान्डलले चाहिँ तलको लोवर प्राइस रिजेक्ट गरेर माथि माथि नै कारोबार भएको देखाउँछ। यसले गर्दा चाहिँ सेलरले चाहिँ सस्तोमा नबेचेको तथा बायर पनि माथि बढेर चाहिँ सेयरहरू किन्न चाहिँ अग्रसर भएको भन्ने देखाउँछ। यसपालि 2200 तोडिन्छ कि भन्ने आश छ, किनकि पहिला सधैँ असार मसान्तमा चाहिँ अलिकति घट्ने हुन्थ्यो भने त्यसपछि बल्ल बढ्थ्यो। यसपालि असार मसान्तमा नै अलिअलि बढी नै रहेको छ अझै पनि। अहिले पहिला पनि हेर्न सक्नुहुन्छ, जुलाईतिर हेर्नुहुन्छ यसरी अलिक घटेर त्यसको पछिको महिनामा बल्ल अगस्ततिर चाहिँ मजाले बढेको देख्न सक्नुहुन्छ। यसपालि चाहिँ त्यसमा नघटिकन नै बढिरहेको छ, त्यही पनि यसले गर्दा थप यो बढ्ने र 2200 कट्ने चाहिँ सम्भावना चाहिँ धेरै रहेको छ यसपालि। आज भोल्युम पनि हिजोभन्दा अलिकति बढिआएको छ। अब हामीले अलिकति केही इन्डिकेटरहरू लगाएर हेरौँ। अब बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने अब टप ब्यान्डमै चाहिँ अझै पनि क्यान्डलहरू फर्म भइरहेको छ। मुभिङ एभरेज अनुसार पनि यो सबै तिनटै मुभिङ एभरेजमा माथि नै रहेको छ। यसले पनि अहिले मोमेन्टम चाहिँ राम्रो रहेको देखाउँछ नेप्सेमा। हामीले यो पनि हेर्न सक्छ कति धेरै समयपछि चाहिँ बल्ल एकुमुलेसन पनि यसरी तल एक लेभलमा आएपछि माथि जाँदै गरेको चाहिँ हेर्न सकिन्छ। साथै आरएसआई पनि एकदम एक्टिभ जोन लगभग 68को अराउन्डमा आइसकेको छ। एमएसिडीको यो क्रसओभर चाहिँ अझै पनि भ्यालिडै छ, ठुलो ग्रिन क्यान्डल नै फर्म भएको छ। यदि हजुरले सर्ट टर्म ट्रेड गर्नुभएको चाहिँ एमएसिडीले चाहिँ यसमा बाइङ सेलिङमा चाहिँ हजुरलाई मद्दत गर्छ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ यो दिन पनि ठुल्ठुलो क्यान्डल ग्रिन क्यान्डल बन्दै गयो, त्यसपछि चाहिँ लाइट ग्रिन फर्म भयो नि त्यसपछि नै मार्केटहरू घट्न लागेको छ के। अहिले पहिलाकोमा नि गरेर हेर्नुभयो भने त्यस्तै हुन्छ। यदि हजुरले सर्ट टर्मको पोजिसन ट्रेडिङ गर्नुभएको छ भने यसरी हजुरले यहाँ अब ग्रिन क्यान्डल फर्म हुन लाग्यो भने चाहिँ अब चाहिँ सर्ट टर्ममा चाहिँ केही बेचेर फेरि पछिको लागि चाहिँ इन्ट्री गर्न चाहिँ कुर्दा हुन्छ। अब यो त भयो ओभरअल नेप्सेको। अब हामी आजको सेक्टरमा हेर्ने भन्दा माइक्रो दुईवटा बढेको सेक्टरहरू माइक्रो र डेभलपमेन्ट ब्याङ्कको हेरौँ कस्तो रहेको छ हैन। माइक्रोमा चाहिँ अलि हेर्नुहुन्छ यो यसको सेक्टर नै पहिलेबाट अलि हायर आयो कि सिरिजमा, यहाँबाट जुन लास्ट एकदम तल लोमा आएको थियो 3200को एरिया जति भनौँ, त्यसपछि चाहिँ मजाले बढिरहेको छ। अस्ति करेक्सन आउँदा पनि 50 दिनसम्म पनि आउन सकेन, 20 दिनभन्दा अलिकति तल आएर नै यसबाट नै मार्केट माथि माथि गएको छ, जसले यसमा अहिले एकदम पोजिटिभ ट्रेन्ड पनि रहेको छ भन्ने देखाउँछ हैन। अहिले हेर्न सक्नुहुन्छ एकुमुलेसन जोन पनि माथि नै रहेको छ। यसमा डिस्ट्रिब्युसन भन्दा नि एकुमुलेसन धेरै भइरहेको देखाउँछ सायद। अनि यो दिन घट्दाखेरि पनि आरएसआई घटेर 46 सम्म भएको थियो, फेरि आरएसआईसँगै सबै इन्डिकेटर एकैचोटि बढेको माथि चाहिँ यसले चाहिँ एउटा राम्रो ट्रेन्ड आउने चाहिँ सम्भावना देखाउँछ। अब यसबाट पनि अहिले केही लास्ट टाइम बढेकोबाट केही करेक्सन आएकोहरूले सेयरहरू लिनुभयो भने चाहिँ राम्रो बढ्ने सम्भावना छ। यसमा पनि अहिले हाई क्याप भन्दा चाहिँ यो लो क्याप नै जसको थोरै सेयरहरू छ उनीहरू नै बढेको अहिले हेर्न सक्छ। जस्तै GMFPS भयो होइन, यसको पनि जम्मा 5 लाख सेयरहरू रहेको छ। अब यो ANLB यसको पनि 2 लाख 2.5 लाख जति सेयर रहेको छ।
UNLBहरू भयो होइन। यिनीहरूमध्ये तपाईँले अब अलि यस्तै अब बढेको बढै छ, यस्तो भन्दा पनि अलिकति करेक्सन आएको जस्तो अब केही हेरौँ न। अब यसमा यो जस्तो SABSLमा अलिकति करेक्सन आएर यहाँबाट बढ्न लागेको छ। यस्तो यस्तो सेयरहरू चाहिँ यही सेयर भन्न खोजेको होइन, जुन बढिरहेको भन्दा पनि अलिकति केही करेक्सन आइरहेको, जस्तो जालपा रहेको छ, यसमा पनि हेर्न सक्छ। अहिले अलिकति हाई क्याप भन्दा पनि जस्तो यो GLBSL पनि छ, अब अलिकति करेक्सन आएर होइन, हाई क्याप भन्दा पनि अलिकति लो क्यापमा हेर्नु भने चाहिँ चाँडै चाहिँ बढ्ने सम्भावना रहन्छ। अब यसमा ओभरअल सेक्टरमा चाहिँ एकुमुलेसन पनि माथि नै गइरहेको छ, RSI पनि हजुरको 70को जोनमा छ होइन। MACDले पनि आज चाहिँ भ्यालिड, MACDबाट कसैले बाई लिनुभएको छ भने आज चाहिँ भ्यालिड क्रसओभर गरेको थियो, यसबाट पनि चाहिँ हजुरले इन्ट्री गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ अर्को हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि हेरौँ कस्तो छ। डेभलपमेन्ट ब्याङ्कको हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा हजुरले हेर्न सक्नुहुन्छ यो तिनटै मुभिङ एभरेजभन्दा चाहिँ क्यान्डलहरू माथि फर्म भएको छ। यसले यसमा पनि अझै ट्रेन्ड छ भनेर देखाउँछ। साथै लास्ट टाइम पनि हजुरको यहाँ 20 दिन 50 20 दिन र 50 दिनको भन्दा पनि तल गएर सपोर्ट नलिकन तल गएको थियो। यसले अलिकति डाउन ट्रेन्ड जान्छ कि भन्ने अवस्था चाहिँ सिर्जना गरेको थियो, तर यहाँबाट चाहिँ फेरि एउटा ग्रिन क्यान्डल जुन राम्रो फर्म भयो त्यसपछि चाहिँ मजाले नै बढेर गएको देख्न सक्नुहुन्छ। अब MACDमा पनि अब हेर्न सक्छु अस्ति नै बाई दिएको थियो, जुन 3 3 6वटा क्यान्डल पछाडि गयो भने चाहिँ हामी दुई यहीँबाट नै चाहिँ बाई देखाएको थियो। अलि यहाँ किन्नुभएको भए अहिले मजाले 10-20%कै प्रफिट हुने सम्भावना चाहिँ यहाँबाट देखिन्छ है, अहिले केही ट्रेडिङ लिनुभएको थियो भने। अब यसमा अब धेरै लो क्यापहरू त छैन, अलि मिड क्याप र हाई क्यापहरू नै छन्। त्यसमध्ये पनि अहिले कुनै सेयरहरू चाहिँ यसबाट पनि ट्रेड लिनुभयो भने चाहिँ यसमा धेरै जसो सबै सेयरहरूको चार्टहरू चाहिँ सिमिलर जस्तै छ। अब यसमध्येबाट हजुरलाई कुन मनपर्छ त्यही लिएर हजुरले ट्रेड गर्दा पनि राम्रो हुने देखिन्छ। आज दुईवटा घटेको छ भने अरू सबै बढेको छ डेभलपमेन्ट ब्याङ्कमा। मार्केटको समरी त यति नै भयो। अब आज जस्तो टाइपको क्यान्डल बनेको छ यसले चाहिँ भोलि पनि बढ्ने चाहिँ देखाउँछ। यसबाट एउटा राम्रो थोरै मात्रामा अहिले असार क्लोजिङले गर्दा धेरै धेरै ठुल्ठुलो हामी मुभहरू त हेर्न सक्दैनौँ, तर पनि केही 10-20 अङ्कको बढोत्तरी चाहिँ हामीले हेर्न सक्छौँ। साथै अब श्रावणबाट चाहिँ अझै मजाले अझै बाइङ प्रेसर क्रिएट भएर अब अरू पैसाहरू पनि भित्रिने हुँदाखेरि चाहिँ अझै धेरै मात्रामा बाइङ आउने, जसले चाहिँ यसपालि चाहिँ यो 2200को रेजिस्टेन्स चाहिँ तोड्ने भन्ने हामीले आङ्कलन गरेका छौँ। हेरौँ कतिको त्यसलाई कति सफल हुन्छ कि हुँदैन। एउटा यो ठुलो रेजिस्टेन्स नै भनौँ, अब धेरैदेखि नै हामी नै यस 2200कै अराउन्डमा घुमिरह हो। अब यो नतोड्दासम्म चाहिँ धेरै नयाँ लगानीकर्ताहरू आउने सम्भावना चाहिँ अलिक कमै हुन्छ। फेरि यो तोड्न सकेन भने हामीले फेरि केही करेक्सनहरूको फेरि सामना गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले फेरि नेक्स्ट सपोर्ट 2060कै हेर्नुपर्ने हुन्छ। तर यसपालि चाहिँ अलि यो रेजिस्टेन्स चाहिँ तोड्ला कि भन्ने हामी आश गर्न सक्छौँ। हस् त आजको लागि नेप्से एनालाइसिस यति नै रह्यो। यदि तपाईँको पनि के सेक्टर या सेयरको बारेमा सोध्नु छ भने हामीलाई कमेन्ट गर्नुहोला, हामी त्यसलाई आगामी एपिसोडमा राख्नेछौँ। जाँदा जाँदै मैले तपाईँलाई जेसम्बुमा र एक्सपर्ट हेल्पबारे जानकारी गराउन चाहेँ। यसमा हामीले नेप्से न्युज लेटर दिएको छौँ। यसमा हामीले केही ट्रेडिङ र फन्डामेन्टल स्टकहरू दिन्छौँ जसको एग्रेस एकदम राम्रो आइरहेको छ। यसले ट्रेडिङ गर्न तपाईँलाई हेल्प पनि गर्छ अलिअलि, यसलाई पनि गएर चेक गर्नुहोला। भिडियो यहाँसम्म पुरै हेरिदिनु भयो धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै नेप्से एनालाइसिसबाट भेट्नेछौँ। तबसम्मको लागि जय शम्भो,